नि त्यो लाज भन्ने चिजलाई पनि लाज लाग्ने बेला भइसक्यो अब त।
हुँदैछ, कता हो के हो भन्ने समस्या हुन्छ। त्यसले गर्दाखेरि हैन अन्धकारहरू सन्दुक रोहित जस्ता मान्छेहरू पनि चुनावमा उठ्यो भने जतिले हामीलाई हाम्रो कार्यशैली, हाम्रो विचार, हाम्रो निष्ठा, हाम्रो चाहिँ श्रम र सुधारको अभियानलाई मन पराउनुहुन्छ, तपाईँहरू सबैजना हामीसँग जोडिनु होला। हामी यो देशमा एउटा ठुलो शक्ति निर्माणमा लाग्छौँ अब, हैन? यो नगरिकन भएको छैन र हाम्रो विचार चाहिँ कानुन बनाउने तहसम्म हामीले पुर्याउनु पर्छ र सबैभन्दा पहिलो एजेन्डा चाहिँ हाम्रो यही रहन्छ, जसले जसलाई चुन्छ, जो पनि उठ्न पाउने, दलकै मान्छे उठ्नु पाउँछ भन्ने पनि छैन, हैन? जस्तै कुलमान घिसिङ जस्तो मान्छेहरू, हैन, तपाईँको छैन के अरे हाम्रो महावीर पुन जस्ता मान्छेहरू, सन्दुक रोहित जस्ता मान्छेहरू पनि चुनावमा उठ्यो भने उसलाई जनताले भोट दिएर प्रधानमन्त्री बनाइदिने अथवा छैन हैन कार्यकारी राष्ट्रपति बनाइदिने भन्ने किसिमको हाम्रो एजेन्डा सबैभन्दा नम्बर 1 को एजेन्डा रहन्छ। त्यही हो हामी, है। र हामी श्रमद्वारा देशलाई बनाउँछौँ। विदेशी ऋणको भरमा बजेट बनाएर बजेटले देश बन्दैन, त्यो खालकोले चाहिँ हुँदैन। र विदेशी ऋण ल्याएर हाम्रो कर्मचारीलाई चाहिँ तलब दिनुपर्ने बाध्यतादेखि हामी मुक्त रहेर देशलाई समृद्धिको बाटोमा लैजान्छौँ भन्ने कुरा पनि हामी गर्छौँ र यो खालको कामहरू हामी गर्छौँ। र हामीलाई, हाम्रो विचारलाई, हामीलाई भन्दा पनि अनुहार त राम्रो छैन, हैन? अनुहार राम्रो भए त म त के अरे फिल्म लाइनमा हुन्थेँ होला हौ, फिल्म लाइनमा हुन्थेँ होला, हैन? एक्टिङ पनि राम्रै गर्छु नि म फेरि, है, यस्तो राम्रो एक्टिङ गर्छु, तर नगरेको, अनुहार राम्रो नभएकोले अलिअलि हाँसौँ भनेरै फेरि। अनुहार राम्रो नभए पनि हाम्रो विचार राम्रो छ भन्छु म चाहिँ। र हाम्रो विचारलाई यहाँहरूले मन पराउनुहुन्छ भने यहाँहरू हाम्रो अभियानमा जोडिनुहोस्, है। म त्यो भन्न चाहन्छु। र सबैलाई यो के अरे जनमत बारको लागि उभिन आउनुभएकोमा धन्यवाद दिन चाहन्छु। अन्यत्र पनि जहाँ जहाँ तपाईँहरू हुनुहुन्छ, होइन, कुन पालिकामा हुनुहुन्छ, 753 पालिकामध्ये कुन पालिकामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, है, प्रत्येक मङ्गलबार चाहिँ जनमतवार भनेर 7 बजीको समयमा उभिने गर्नुहोस्। नेपालैभरि उभौँ। यो संसदीय दलाली जुन एउटा प्रणाली छ, होइन, दलालहरूको चाहिँ नि प्रणाली, तैँले यो मन्त्रालय लैजा तँलाई यति, तैँले त्यो लैजा तँलाई यति भन्ने किसिमको जुन छ र 6-6 महिनामा सरकार पल्टिने, चिप्लिने अनि जनताले दुःख पाउने, होइन, जुन एउटा दुर्दशा छ त्यसको अन्त्य गरिनुपर्छ भन्ने एउटा चाहिँ माग लिएर हामी सबैजना उभौँ, सबैजना कराउँ, बोलौँ, है। सत्य बोल्नु डराउनु हुँदैन, है, निर्भीक भएर निडर भएर सत्य बोलिरहनुपर्छ। जबसम्म सत्य बोलिरहन्छौँ हामी, होइन, तबसम्म चाहिँ उज्यालो भइरहन्छ। जब सत्य बोल्न छोड्छौँ अँध्यारो हुन्छ क्या। अँध्यारो भइसकेपछि मैले तपाईँलाई पनि देख्दिनँ, तपाईँले मलाई पनि देख्नुहुन्न, होइन, अनि कहाँ के हुँदैछ, कता हो के हो भन्ने समस्या हुन्छ। त्यसले गर्दाखेरि होइन, अन्धकारको दीप हौँ हामी, होइन, अँध्यारोमा बल्ने दीप, जसले चाहिँ नि तपाईँको आफू जलेर अरूलाई प्रकाश दिइरहेको छ, त्यस्तो एउटा निष्ठावान र नैतिक वान चाहिँ नि अभियन्ताहरू सबैजना बन्नुहोला। हामी पनि यहाँ केही चाहिँ नि दुई चारजना होइन छौँ धरानमा पनि, र यहाँहरू पनि देशैभरि रहनुहोला र यो एउटा चाहिँ नि गरेर हामीले थुप्रै परिवर्तन ल्याउन सक्छौँ भन्ने विश्वास पनि हाम्रो छ। यति भन्न चाहेँ। धन्यवाद छ, नमस्कार सबैलाई।
मान बाबा अहिले चाहिँ हाम्रो यो अध्यक्षको रूपमा चाहिँ चुन्नुपर्ने भनेर भन्नुभएको छ।
यो हाम्रो प्रजातान्त्रिक प्रणाली छ, त्यो अनुसार चाहिँ अब यो मुलुकमा सांसदहरू ठुला ठुला दलका नेताहरूबाट किनबेच भएको छ। अब खसी बोका भेडा बाख्रा दसैँमा चाहिँ किनबेच हुन्छ नि, अब त्यस्तै किसिमबाट। त्यति मात्र होइन, तपाईँको पार्टीहरूमा अब जब पार्टीलाई भत्काउनु पर्यो, फेरबदल गर्नु पर्यो नि। त्यो अवस्थामा चाहिँ पार्टीलाई
सम्मान गरिराख्नु भएको छ, उहाँहरूको शिर उठाउने काम गरिराख्नु भएको छ। यो चरण अझै पनि निरन्तर भइराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यहाँ हाम्रो समला दिदी अस्तिको एक आइतबारले पनि
धन्यवाद।
निकै लिडर र जे छ बोल्न सक्ने मान्छे पनि हो, तर धेरै उठाउने तयारी गर्दै गर्दा
हार्ने हो त हामी हार्ने संसारमा डराउनु हुँदैन है। मैले त्यही सन्देश दिन खोजेको कारण पनि के भन्दाखेरि भागेर गर्ने अरे भन्ने कुरा सुन्दैछु, एकदम रेडी छु म चाहिँ। मलाई तपाईँले धेरै नबोल्नु अरे, तपाईँलाई फेरि पनि पक्राउ गर्न सक्छ अरे भन्ने चाहिँ मिडिया मार्फत भन्न चाहन्छु होइन।
होइन, बोल्नुपर्छ नि भाइ, सत्य बोल्दा के भयो?
एकदम एकदम रेडी छु, कतिखेर पक्राउ गर्ने हो होइन।
गलत काम छैन, किन डराउनु?
हो किन हो, मलाई त एकदम रेडी छु, मलाई डरै थिएन है।
अब अहिले चाहिँ यो सत्य बोल्दाखेरि समात्ने बानी परेको रहेछ, जताततै अब ठुलोकै ठेकी लाउने बानी भएको रहेछ।
हो जति पक्रिनुहुन्छ, हिजो अस्ति हाम्रो माथि 7जना चेलीबेटीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि मैले भनेको थिएँ सबै लुगासुगा लाएर सबै रेडी गर्नुभएको थियो क्या। 3जना पक्रेर लानु भएको छ हाम्रो चेलीबेटीहरू होइन। उहाँहरूलाई बिना कसुर बिना कारण उहाँहरूलाई पक्राउ गरेर लगाएको छ। अनि 7जनालाई लाने भनेको थियो कि। अनि मैले उहाँहरूलाई दिदीहरूलाई भनेको थिएँ, हेर्नुहोस् दिदी बहिनीहरू, तपाईँहरू कोही डराउनु पर्दैन। किन भन्दाखेरि त्यहाँ लगेर हामीलाई कति दिन राख्छ, कति दिन यिनीहरू दण्डित गर्छ र हामी कति दिनसम्म भाग्ने भनेर चाहिँ उहाँहरू भात सात खाएर लुगासुगा लाएर बेलुका 7 बजे पनि बसेको थियो, आएन रहेछ। बिहान 7 बजे आउँछु भनेर भनेको थियो अरे। 7देखि 8 बजे तिमीहरूलाई पक्राउ गरेर लाने रे भनेर भनेको थियो नि। सबैजनालाई रेडी भएर बस्दिनु होला। 7जना मात्रै होइन, बस्तीलाई लान्छ भने पनि सबैलाई लानुलाई तपाईँहरू तयारी हुनु होला। कति दिन लान्छ कति दिन राख्छ होइन, हरेस खानु हुँदैन। त्यो कारणले गर्दा तपाईँहरू कोही डराउनु पर्दैन भनेर भनेको थिएँ। लगेन रहेछ क्या लास्टमा, लगेन रहेछ। अनि मलाई फोन के अरे भनिरहेको थियो, दाइ लिन आउँछु भनिरहेको थियो, आएन लिनु भनेर भन्दै थियो होइन। अब त्यही कुरा हो। म तपाईँ चाहिँ सम्पूर्ण हाम्रो मिडिया मार्फत के पनि भन्न चाहन्छु भने डराउनु पर्ने कारणै छैन। हेर्नुहोस्, हामीहरू तपाईँको चाहिँ नि मान्छे मार्ने, मान्छे काट्ने, हत्या गर्ने, चोरी गर्ने, फटाइ गर्ने हाम्रो उद्देश्य होइन। हामी यति मात्रै भनिरहेका छौँ, आज यो कार्यकारी निर्वाचित प्रत्यक्ष निर्वाचित गर्ने हाम्रो व्यवस्था यस्तो छ नि, सबै तपाईँको अर्काको गुलाम गरेर माथि पुग्ने प्रचलन छ। हेर्नुहोस्, झापाको चाहिँ नि केपी शर्मा ओलीज्यूले तपाईँको चाहिँ नि 30-32 हजार मत प्राप्त गर्छ, उहाँलाई प्रधानमन्त्री मान्नुपर्ने नेपाल अधिराज्यभरि। शेरबहादुर देउवाले डडेलधुराबाट चाहिँ नि 30-40 हजार मत ल्याउला, तर 3 करोड नेपालीले उहाँलाई प्रधानमन्त्री मानिदिनु पर्ने हो होइन। अब यसको अन्त्य गरौँ र यो अन्त्य गरिरहँदाखेरि आज हामीहरू तपाईँको चाहिँ नि लगभग कतिौँ हप्ता, मैले त्यो एक्ज्याक्ट थाहा छैन, त्यसो म अर्कोचोटि हेर्छु। यो हप्ता हामी निरन्तर यो मागलाई हामी राख्दै अब देशव्यापी रूपमा चाहिँ यसरी होइन, अब बोलेर होइन, पक्का जनताले चाहिँ जनताको अधिकार, जनताले चुन्न पाउने अधिकार चाहिँ हामीले प्राप्ति गर्नुपर्छ। र यहाँ सुरुवात भइसकेको छ, यहाँबाट इटरीतिर भइरहेको छ, अरू अरू ठाउँतिर पनि सबैतिर अहिले हामीले यसलाई जनमतवार भनेर हामीले घोषणा गरेर चाहिँ हामी अगाडि बढिरहेका छौँ। र यो अगाडि बढिरहँदाखेरि के लागिरहेछ भने हामीलाई यस्तै कुरा हो, हामीहरू हतियार उठाउनेवाला पक्षमा छैनौँ, हामी हुलदङ्गा गर्ने पक्षमा छैनौँ, हामी कसैलाई फसाउने कसैलाई मार्ने पक्षमा छैनौँ। हामी श्रम गर्छौँ, देश बनाउँछौँ, हाम्रो देशलाई हामीले समृद्धि बनाउँछौँ भनेर लागेको मान्छे हो। अब हामीलाई धरपकड गर्ने, पक्राउ गर्ने कति गर्नुहुन्छ गर्नुहोस् होइन, तयारी छौँ नि होइन, तपाईँहरू तयारी हुनुहुन्छ नि हो।
गर्नुहोस् त्यो गेट, नगरपालिकाको गेट।
अब हेर्नुहोस् त हामीलाई, अब हेर्नुहोस् त आज हिजो तपाईँको चाहिँ नि हामीलाई बिना कसुर हामीलाई त्यसरी तपाईँको पक्राउ गरेर लान्छन्, कारवाही गर्छन्, अनेक जरिवानाहरू तिराउँछ होइन, अनेक तपाईँको धरोटी राखेर हामीलाई तपाईँको कारवाही गरिरहँदाखेरि उहाँहरूले यत्रो यत्रो तपाईँको तोडफोड गर्छ, भत्काउँछ, उहाँहरूलाई कारवाही खोइ एक डन्ठी त्यहाँ हान्यो हानेन नि, उल्टै पुलिसको मैले देखिरहेको थिएँ कि है, हड्डीहरू तपाईँको निस्किने गरेर हातहरू फुटिरहेको थियो। त्यस्तो हो। र म के भन्न चाहन्छु भने है, हो सबैलाई म
गेट माथि नगरपालिकाको गेट भत्काउने चाहिँ किन नपक्रेको अहिलेसम्म? के हो यो? बराबर
हुनैपर्छ।
गृह प्रशासनले त आम माफी दिइसक्यो अरे त उनीहरूलाई त।
कानुन, जिल्ला प्रशासनको चाहिँ बराबर कानुन हुनु पर्यो।
हो
उनीहरूले गेट हल्लाएर नगरपालिकाको
समीर भाइ, गृह प्रशासनले आम माफी दिइसक्यो अरे त त्यो गेट भत्काउनेहरूलाई त।
गेट, नगरपालिकाको गेट हल्लाउनेले चाहिँ पक्राउ अनि हामीले चाहिँ बोल्दै नहुने।
भन्दैछु त, उहाँहरूलाई त दिन्छ। अब सुन्नुहोस् है, यहाँ सुन्नु न, अर्को के पनि गर्दैछ भने नि, 5 वर्षभित्रमा यदि त्यो भ्रष्टाचारको कारवाही भएन भने अब मिना अरे आम माफी अरे हेर्नुहोस् त, अब अहिले जुन नयाँ संशोधन तपाईँको भ्रष्टाचार निवारण ऐन अहिले आएको रहेछ, त्यो भ्रष्टाचार निवारण ऐनमा चाहिँ के लेखेको रहेछ 44, 45 र 46मा भने चाहिँ यदि कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्ति अथवा राष्ट्र सेवकले 5 वर्षभित्र उसलाई कुनै पनि कसुर नलागेमा त्यहाँबाट उता चाहिँ उसलाई के गर्ने छैन भन्दाखेरि कानुनी कारवाही अथवा त्यसलाई भ्रष्टाचारको मुद्दा लाग्ने छैन अरे। भन्नु खोजेको अब सबै लाज भन्ने चिज छ भने नि त्यो लाज भन्ने चिजलाई पनि लाज लाग्ने बेला भइसक्यो अब त। त्यो भएर तपाईँ हामी सबैजना अब चाहिँ एक मत एकजुट भएर चाहिँ लाग्नु पर्यो, अनि मात्रै यो देशलाई अलिकति हामीले माथि उठाउन सक्छौँ। होइन भनेदेखि तपाईँहरूलाई मैले बारम्बार भनेको कुरा के हो भने अब यसरी चल्दैन र यसरी हामीहरू अगाडि बढ्न दिनु हुँदैन। तपाईँहरू हामी सबैजना एक भएर अगाडि बढ्न छ। अहिले भर्खर तपाईँले मिडियामा हेरिहाल्नुभयो, सबैजना सुन्यो। हामी अब एउटा नयाँ रूपमा हामी एउटा शक्ति निर्माणमा लागिरहेका छौँ।